160 को 2 क र 164 को 1 अण 5 र 6 एवं सवारी तथा यातायात व्यवस्था नियमावली 54 को नियम 16 का व्यवस्थालाई कार्यान्वयन गर्ने उद्देश्यले नेपाल सरकारको तौलपुल स्थापना नहुन्जेलसम्म नेपाल ट्रक यातायात व्यवसायी महासंघको स्वामित्वमा रहेको तौलपुललाई तोकिएको भारवहन क्षमता अनुरूप सञ्चालन भए नभएको विषयमा चेक जाँच गर्न प्रयोजनार्थ प्रयोग गर्न दिने र सो तौलपुल यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र नेपाल प्रहरीले समन्वय गरी कडाइका साथ लागू गर्ने भनी सुशासन ऐन 2064 को दफा 45 ले दिएको अधिकार प्रयोग गरी भारवहन क्षमताको आधारमा मात्र मालवाहक सवारी साधन सञ्चालन गर्ने व्यवस्थालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा ल्याउने, मालवाहक सवारी साधन भारवहन नियमन सम्बन्धी कार्यविधि 2071 संशोधन 2074 लागू गरेको अवस्थामा यसै कार्यविधिको दफा 2 को झमा मालवाहक सवारी साधनले बोकेको सामान सहितको भार प्रमाणित हुने सम्बन्धित निकाय वा नेपाल ट्रक यातायात व्यवसाय महासंघले सञ्चालन गर्ने तौलपुलले जारी गरेको प्रमाणित कागजात अनिवार्य रूपमा लिएर हिँड्नुपर्ने व्यवस्थालाई उल्लङ्घन गरी राजमार्गमा बढी भार वहन गरी सवारी साधन सञ्चालनमा रहेका कारणले देशका राष्ट्रिय राजमार्ग र पुल पुलेसा क्षति हुनुको साथै दुर्घटना समेत हुन गएकोमा यस महासंघको गम्भीर ध्यान आकर्षण भएको छ।